नेपाल ट्रस्टका तत्कालीन सहसचिव 66 वर्षीय लेख बहादुर कार्की पक्राउ परेका छन्। उनी दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा प्रकरणमा पक्राउ परेका हुन्। उक्त जग्गा लिजमा दिने सम्झौताबारे प्रहरीले अनुसन्धान थालेको छ। कम्पनीलाई नोक्सानी हुने गरी 30 वर्षका लागि लिजमा दिने सम्झौता भएको भन्दै प्रहरीले ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी मनोज केसीका अनुसार अनुसन्धानका लागि नेपाल ट्रस्टका तत्कालीन सहसचिव कार्की पक्राउ परेका हुन्। शनिबार पक्राउ गरेर थप अनुसन्धान थालेका छौं, केसीले भनेका छन्। प्रहरीका अनुसार प्रारम्भिक जाँचमा लिजमा दिने लिने करार सम्झौता हुँदा उल्लेख भएको 4606 को जग्गा भन्दा बढी कित्ता नम्बर 4605 समेत गरेर लगेर सञ्चालन समितिको निर्णय र आधार बिना लिजमा लिने सम्झौता भएको पाइएको छ। हाल अवकाश प्राप्त सहसचिव कार्कीको बयानका आधारमा थप अनुसन्धान अघि बढ्ने प्रहरीको भनाइ छ। कार्कीलाई पक्राउ गरेपछि सीआईबी उक्त प्रकरणसहित अन्य अनियमिततामाथि गहिरो अनुसन्धानमा जुटेको छ। शनिबार पक्राउ परेका पूर्व सहसचिव कार्कीलाई आज अदालतबाट म्याद थप गरिँदैछ। उक्त जमिनको लिज प्रकरणको निर्णय प्रक्रियासँग सम्बन्धित अन्य व्यक्तिमाथि सोधपुछ र अनुसन्धानको कार्य आजैबाट सुरु हुने सीआईबी प्रमुख एआईजी डाक्टर मनोज कुमार केसीले बताएका छन्। त्यसबाहेक अनियमित तवरले अन्य सरकारी जमिन लिजमा दिइएको बारे विगतमै प्राप्त उजुरी एवं जाहेरीलाई तामेलीमा राखिएको पाइएको कारण ती प्रकरणमाथि पनि अनुसन्धान चलिरहेको उनले बताएका छन्। त्यसमध्ये गोकर्ण भिलेज रिसोर्ट सञ्चालनका निम्ति अनियमित ढंगले गरिएको सम्झौताका विषय सीआईबीले गम्भीर अनुसन्धान गरिरहेको उनले बताए। कुरा आइरहेको छ, प्रमाण पुग्यो भने आजै मानिस पक्राउ गर्छौं, उनले भने। यद्यपि दरबार मार्ग जग्गा प्रकरणसँग सम्बन्धित प्रमाण संकलन तथा अन्य निर्णयकर्ता पहिचानको काम भने आजैदेखि सुरु हुने उनले बताएका छन्। सीआईबीमा दर्ज भएका र विभिन्न कारणले रोकिएका अनुसन्धानका कामलाई तीव्रता दिइएको उनले बताएका छन्। पहिला के कति कारण भएन थाहा छैन, तर अब सम्पूर्ण अनुसन्धानलाई हामी फर्च्यौट गर्दै लैजान्छौं, डाक्टर केसीले भने। डाक्टर केसीले एसएसपी दर्जमा हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवाती अनुसन्धान गरेका थिए। त्यसबेला उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख थिए। उक्त अनुसन्धानका क्रममा उच्च पदस्थ व्यक्ति कारवाहीको दायरामा आउने भएपछि उनको सरुवा भएको थियो। यता नेपाल ट्रस्टको सञ्चालक समिति बैठकले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने योजनालाई 28 साउन 2071 पहिलो पटक स्वीकृति प्रदान गरेको थियो। त्यसको करिब 2 वर्षपछि जग्गा लिजमा दिन सार्वजनिक सूचना जारी गरेर बोलपत्र आह्वान गरिएको थियो। त्यसबेला 6 कम्पनीले प्रतिस्पर्धामा भाग लिएका थिए, तर त्यो बोलपत्रको मापदण्ड समेत थामसेर्कुलाई मात्र उपयुक्त हुने गरी तयार गरेको देखिन्छ, सीआईबीका एक अनुसन्धान अधिकृत भन्छन्। पछि योजना अनुसार थामसेर्कुले राखेको प्रस्ताव स्वीकृत भयो। सहसचिव स्तरीय निर्णयबाट थामसेर्कुलाई दरबार मार्गको जग्गा लिजमा दिने निर्णय भए पनि ट्रस्टका संरक्षक र अध्यक्षको समेत मिलेमत्तोमा सस्तोमा सम्झौता गरिएको अनुसन्धान कर्मीहरूको दावी छ। ट्रस्टको संरक्षकमा प्रधानमन्त्री र अध्यक्षमा गृहमन्त्री हुने व्यवस्था थियो। 14 असार 2073 बोलपत्रको सूचना जारी हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र तत्कालीन माओवादी नेता शक्ति बहादुर बस्नेत गृहमन्त्री थिए। यस्तै 5 वैशाख 2074 थामसेर्कुको प्रस्ताव स्वीकृत र त्यही वर्ष 14 जेठमा सम्झौता हुँदा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र कांग्रेस नेता विमलेन्द्र निधि गृहमन्त्री थिए। दरबार मार्गको जग्गा सस्तोमा लिजमा दिने विषयमा उच्च तहको पनि संलग्नता हुन सक्ने देखिन्छ, अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको निकाय भएकाले माथिल्लो तहको जानकारी बिना त्यो सम्भव थिएन। सीआईबी प्रमुख एआईजी मनोज केसीका अनुसार मिलेमत्तोका प्रशस्त प्रमाणहरू भेटिएका छन्। सम्झौतामा समेत केरमेट गरिएको भेटिएको छ। अनुसन्धान गर्नुपर्ने आधारहरू देखिएपछि एकजनालाई नियन्त्रणमा लिएर जाँच सुरु गरेका हौं, उनले भने। ठगी, आपराधिक विश्वासघातको कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान अघि बढाउँछौं। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठका अनुसार ट्रस्टको जग्गा प्रकरणमा विभिन्न ओहदामा रहेका व्यक्तिहरूले गैर कानूनी लाभ लिएर ठगी गरेको देखिएको छ। तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका सदस्यहरूको स्वामित्वमा रहेको जग्गा गणतन्त्र स्थापनापछि नेपाल सरकारका नाममा आएको थियो।
त्यसको व्यवस्थापन र सञ्चालन गरी राष्ट्रहितमा प्रयोग गर्न 6 मङ्सिर 2064मा नेपाल ट्रस्ट स्थापना गरिएको थियो। नेपाल ट्रस्ट ऐन 2064मा ट्रस्टले चल अचल सम्पत्ति प्राप्त गर्न, भोगचलन गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमले व्यवस्थापन गर्न सक्ने व्यवस्था छ। नेपाल ट्रस्टका नाममा गएको सम्पत्ति मध्ये अधिकांश यति होल्डिङ्स र त्यससँग सम्बन्धित कम्पनीले भाडामा पाएका छन्। त्यसमध्ये गोकर्ण फरेस्ट रिसोर्टको जग्गा प्रयोग गर्न यति होल्डिङ्सलाई समय थप्ने निर्णय गर्दा तत्कालीन प्रधानमन्त्री ओली र पूर्व प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल विवादमा परेका थिए। त्यस बेला रक्षा मन्त्री ट्रस्टको अध्यक्ष हुने व्यवस्था गरिएको थियो।